हजुरहरूलाई एउटा क्वेसन नि, जस्तो के क्वेसन हुनसक्छ भने यो अलिकति के भन्छ साहित्यिक क्वेसन के भन्छ है, जे होस् जे भए पनि मैले जीवन के हो भनेर सोधेँ भने हजुरले के उत्तर दिन सक्नुहुन्छ होला, हैन? What is life भन्यो भने क्या, हैन? अनि जीवनमा तपाईँको यो जीवनमा के उद्देश्य छ, तपाईँहरूको लक्ष्य के छ जीवनमा, मैले सोधेँ भने तपाईँहरूले के उत्तर दिनुहुन्छ होला, हैन? एकचोटि आफूले आफूलाई सोच्नुहोस् न, म यहाँ किन छु होला, वास्तवमा जीवन के हो भनेर यसो सोच्नुहोस् न। मेरो उद्देश्य के रहेछ यो संसारमा, हैन? मेरो लक्ष्य के रहेछ यो जीवनमा भनेर यसो सोच्नुहोस् न। अनि अघि हामी आराधना गर्दा, हैन, प्रभुमा आनन्दित गर्ने कुराहरू, प्रभुमा कसरी प्रभुले हामीलाई आनन्द दिने कुराहरू हामीले सुन्दै थियौँ भने के तपाईँ खुसी हुनुहुन्छ तपाईँको जीवनमा? के तपाईँ आनन्दित हुनुहुन्छ? अनि तपाईँ आजको दिनमा के को पछि लाग्दै हुनुहुन्छ, हैन? हामी के को पछि लाग्दैछौँ आजको दिनमा? जस्तो जवानहरू, हाम्रोमा धेरै जवानहरू बढ्दैछन्, हैन? जस्तो जवानहरू पढाइ लेखाइको कुरा छ, युनिभर्सिटी, हैन, एउटा शिक्षाको लागि आउँदैछ, कोही ब्याचलरमा छ, कोही मास्टर गर्दैछ, कोही मास्टर सिद्ध्याउनेवाला छ, कोही ब्याचलर सिद्ध्याउनेवाला छ। त्यसपछि के, हैन? राम्रो जागिर, कोही व्यापार व्यवसाय गर्ने होला, कोही प्रशस्त पैसा कमाउने सोच होला। यसरी हेर्दै जाँदा अब हामी आजको दिनमा के देख्छौँ भने कोही पैसाको पछि, कोही, हैन, घर जग्गा धन सम्पत्ति जोड्नको पछि, कोही आफ्नो करियर बनाउनको लागि, कोही मान सम्मान इज्जत, हैन, चाहिन्छ नि मानिसलाई, त्यसको लागि, त्यो कमाउनको लागि। अनि कोही चाहिँ हामी यो अवस्थामा पनि छौँ, अब हामीलाई दीर्घायु चाहिन्छ, एकदम निरोगी हुन परेको छ। कोही चाहिँ त्यसको पछि लामो आयु पाउनको लागि, हैन, अब हुनसक्छ कोही श्रीमानलाई खुसी पार्नको लागि, कोही श्रीमतीलाई खुसी पार्नको लागि, कोही चाहिँ अब आफ्नो बच्चाहरूलाई खुसी पार्नको लागि, कोही बाबुआमालाई खुसी पार्नको लागि, या कोही सासूलाई खुसी पार्नलाई, कोही ससुरालाई खुसी पार्न। यस हामी चाहिँ कोही न कोही र केही न केहीको पछि चाहिँ हामी लागिरहेछौँ भन्ने मलाई लाग्छ हामी यो संसारमा हुँदा। ल मानिलिउँ हाम्रो खोज पुरा भयो रे, हाम्रो उद्देश्य पुरा भयो रे, हाम्रो लक्ष्य पुरा भयो रे, त्यसपछि के भन्ने क्वेसन नै आउँछ नि त, होइन? जस्तो पढाइ लेखाइ, राम्रो जागिर, राम्रो कमाइ, त्यसपछि असल श्रीमती, असल परिवार, धेरै सम्पत्ति, राम्रो मान सम्मान, निरोगी जीवन, सायद धेरै ज्ञानी बुद्धिमानी, तर अवस्था आइपुग्यो, अब कति भयो, अन्तिम अवस्था आइपुग्यो। त्यसपछि अन्तिम घडीमा के भयो, सबै छोडेर जानु पर्यो। अब जस्तै म हिउँ भन्ने पनि, जस्तै शक्तिशाली हुँ भन्ने पनि के हुनु पर्यो, छोडेर जानु पर्यो। केलाई? उसले जे जे गरेछ त्यो सबै छोडेर जानु पर्यो क्या। उसले कमाएको मान सम्पत्ति, हैन, मान सम्मान धन सम्पत्ति, उसले आफ्नो आफन्त नातेदार श्रीमान श्रीमती जो होस् सबै छोडेर जानु पर्यो। आखिर सबै छोडेर जान पर्ने रहेछ जीवन भन्ने कुरा क्या, हैन? यथार्थ त त्यही हो नि त, हैन र? हामी सबै एक दिन मर्नुपर्छ क्या, हैन? एक हिसाबले हेर्दा चाहिँ कस्तो व्यर्थ, हामी जे जे गर्छौँ, के के गर्छौँ, सबै छोडेर जानुपर्छ एक दिन। एक दिन आफ्नै शरीरलाई पनि छोडेर जानुपर्छ, हैन? कस्तो व्यर्थ जीवन। आफूले कमाएको धन सम्पत्ति त्यत्रो मेहनत गरेर, हैन, बिहान पनि एक मुठी खाएर बेलुका एक मुठी खाएर अनि कचक्क क्या, एकदम के भन्छ त्यसलाई, कन्जुसाइ कन्जुसाइ गरेर धन सम्पत्ति जोड्यो, छोडेर जानुपर्ने। विभिन्न चाहिँ करियरमा, हैन, एकदम अध्ययन गरेर अब हुनसक्छ कोही समाजमा, हैन, समाजसेवी भएर विभिन्न हिसाबले गरेर मान इज्जत कमायो, छोडेर जानुपर्ने। सबै, हैन, छोडेर जानुपर्ने। अघि मैले भने नि, यसरी समाजलाई छोडेर जानुपर्ने। अनि यसो हेर्दा चाहिँ वास्तवमा जीवन चाहिँ धेरै छोटो रहेछ हौ। हुन त जवानहरूलाई त्यति आइडिया नहुन सक्छ, तर म अस्ति मात्रै 50 पुगेँ। 50 पुगेँ त म आफूले आफूलाई हेर्दा म अचम्मै लाग्छ, ओहो अस्ति जस्तो लाग्थ्यो है, 30 वर्ष, 20 वर्ष, 35 वर्ष, अहिले त 50 पुगेछु म पनि है। झिमिक्कै गर्दै के भयो, हाम्रो उमेर गयो। अब अहिले मैले 50 भन्दैछु नि, अब केही समयपछि म 60 पुग्छु, केही समयपछि म 70 पुग्छु। हेर्दा हेर्दै के हुन्छ, यो दुई दिनको जीवन सकिन्छ। आखिरी सबै छोडेर जानु पर्यो क्या प्रिय है। कति व्यर्थ। हामी अघि सुन्दै थियौँ आनन्द गर, फेरि यहाँ अहिले मेसेज आउँदैछ व्यर्थताको है। कस्तो यसो सुन्दा त अपोजिट लागिरहेछ हामीलाई। हुन पनि याकुब 4:14 याकुबले भन्छ हाम्रो जीवन त तुवालो रे, तुवालो। तुवालो भनेको बुझ्नुहुन्छ? सबैले बुझ्छ होला होइन तुवालो भनेको? सायद हाम्रो युवाहरूले पनि बुझ्छ होला तुवालो भनेको। बुझ्दैन र बुझ्छ नि होइन तुवालो भनेको। हाम्रो जीवन तुवालो, केही बेरको लागि मात्रै रे। अनि भजन सङ्ग्रह 144:4 भन्छ मानिस त बाफ जस्तो मात्रै हो, त्यसका दिनहरू बितिजाने छाया जस्ता मात्र हुन् हैन। हाम्रो जीवन के रहेछ? बाफ जस्तो, एकछिनको लागि। म टाइमर हाल्छु हजुर है, मलाई ताकि अहिले सजिलो होस्। टाइमर स्टप वाच, अहिले समयमा वचन सकिन सकोस् भनेर क्या। अनि अर्को पनि भजन सङ्ग्रहको लेखक 103:15-16 मानिसको आयु त घाँसको आयु जत्तिकै छ। बुझ्नुभयो? मानिसको आयु के छ अरे? घाँसको आयु जत्तिकै छ। मैदानको फुल चाहिँ त्यो ढमक्क फुल्छ अनि बतास त्यस फुलमाथि भएर जान्छ। त्यसपछि के हुन्छ? त्यो विलिन हुन्छ र त्यसको ठाउँले पनि त्यसको के गर्दैन, याद गर्दैन। मेरो बाजेलाई मैले देखेन कहिले पनि, नामसम्म थाहा छ। मेरो बाजेको नाम त मेरो छोराहरूलाई समेत थाहा छैन हैन। मेरो बालाई समेत मेरो छोराहरूले देखेन। अब मलाई मेरो छोराहरूले त देखेछ। त्यस्तै परे मेरो छोराहरूले बिहा गर्नुभन्दा अगाडि नै म माथि पुगेँ भने मेरो नातिहरूले पनि मलाई बिर्सिन्छ क्या। घाँस जस्तै भनेको त्यो भनेको नि त होइन। अब नाति पलाती खलाती त परै जाओस् क्या। अब मेरो बाजेको बाजे पनि मैले चिन्दिनँ। अब उनीहरू कति वर्ष बाँचे त्यो पनि थाहा छैन, रङ कस्तो थियो त्यो पनि थाहा छैन, न बजे न बाजे कसैलाई थाहा छैन। सबै गए, आए गए, आए गए है। प्रिय हो, वास्तवमा हाम्रो जीवन कतिको व्यर्थ रहेछ त भन्ने कुरा यसो निहालेर जाँदा धेरै व्यर्थ छ, धेरै व्यर्थ। हाम्रो जीवनमा हामीले गर्ने कामहरू, परिश्रमहरू, हामी जति नै ज्ञानी भए पनि, जति नै बुद्धिमानी भए पनि, जति नै मान सम्मान कमाए पनि, जति नै धन सम्पत्ति कमाए पनि सबै उपलब्धिहरू होइन के हो? व्यर्थ, व्यर्थ, व्यर्थ। सबै छोडेर जानुपर्ने क्या है। अनि हाम्रो यो जीवनमा हामी डिप्रेसनको शिकार हुन्छौँ, रोग बिमारले हामीलाई छुन्छ, एक्लोपनको शिकार हुन्छौँ। कति अवस्थामा होइन विभिन्न समुदायहरूबाट हामी गाली गिल्ला, विभिन्न समस्याहरू हुनसक्छ। हामी हाम्रो करियरको सिलसिलामा हामी डक्टर हौला, इन्जिनियर होला, कोही मानिसहरू राजनीति गरेर होइन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होला, तर आखिरी सबै छोडेर जानुपर्छ। यदि तपाईँलाई सूर्यमुनि सबै व्यर्थ लाग्छ भने, यदि हो भन्ने लाग्छ भने तपाईँ कोसँग सहमत हुनुहुन्छ? उपदेशको पुस्तक लेख्ने एउटा व्यक्ति छ, अघि नै मैले भने, सोलोमनसँग सहमत हुनुहुन्छ है। जो राजा अति नै बुद्धिमानी राजा, अति नै धनी राजा, अति नै ज्ञानी राजा, सबै थोकले भरिपूर्ण राजा, त्यो राजाले चाहिँ सबै व्यर्थ, सबै व्यर्थ, सबै व्यर्थ भन्छ। यसो हेरौँ न त उहाँले के भन्दैछ। हस्, मैले यो उपदेशको पुस्तक यो गएको हप्तामा पढ्ने समयभन्दा नि सुन्ने समय बढी पाउँछु मैले।
त्यो भएर धेरैचोटि सुने, 1 देखि 12 अध्यायसम्म है। अनि पहिलो अध्यायमा देखि 12 अध्यायसम्म नै यो व्यर्थ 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 भन्ने शब्द उसले धेरैचोटि लेखेको छ। अनि सूर्यमुनि भनेर लेखेको छ क्या होइन, सूर्यमुनि भनेर नि उसले लेख्दछ। यहाँ मैले लेखेको थिएँ हजुरको कतिचोटि लेखेको छ भनेर। जस्तो अङ्ग्रेजीमा भ्यानिटी भनेर भन्ने रहेछ क्या, यो कति 38 चोटि लेखेको रहेछ, त्यो देखा पऱ्यो कि यो पुस्तकमा। अन्डर the सन भन्ने चाहिँ 29 चोटि होइन, सूर्यमुनि भनेको क्या। सूर्यमुनि भन्नाले हामीले के बुझ्छौँ भने यो संसारमा भनेको भनेर बुझ्छौँ होइन। ओके, हामी पढौँ त है सबै, अब 12 अध्याय पढेर त अब कहाँ सम्भव होला, हामी कति पढ्न सक्छौँ पढौँ न। एक अध्यायबाटै सुरु गर्छु म, एक पदबाटै सुरु गरौँ नि त। दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन। उपदेशक भन्छन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हैन, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्छ? पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदा रहिरहन्छ। अघि मैले भने जस्तो क्या, यो त जिजी बाजु कति आए आए, हामीभन्दा माथि कति होइन, मेरो बाको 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 बाहरू कति आए कति गए अब होइन, अब म पछि पनि थाहा छैन होइन, कति आउलान् कति जाला, तर पृथ्वी चाहिँ सदा सर्वदा रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ, त्यो सधैँ आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र भरिँदैन, कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यहीँ नै फर्केर जान्छन्। भन्न खोजेको यो संसारमा एउटा प्राकृतिक नियम छ नि त होइन, यो संसारमा एउटा चक्र छ नि त, त्यो कुरा उसले बताउँदैछ होइन र। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिल्यै सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ, जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त यो त नयाँ कुरा हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा पनि उहिले, पालोभन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन, अनि तिन जुन अझ आउनेवालाहरू छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैनन् है। कस्तो अचम्म होइन। अनि 14मा भन्छ उसले, सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्रै होइन। बतासलाई खेदेको जस्तो रे, बतासलाई खेद्नु भनेको के रहेछ? व्यर्थ हो नि त होइन। बतासलाई खेदेर केही उपलब्धि छ? छैन। त्यस्तै रे हामीले गर्ने सम्पूर्ण परिश्रमहरू, कामहरू। 18मा पनि बुद्धि उसले भन्छ, बुद्धिले धेरै दुःख र ज्ञानले धेरै पीड रे है। झन् ज्ञानी बुद्धि भयो भने त दुःख र पीड मात्र हुनेछ। हो पनि होइन। जति बुद्धिमानी भयो, जति ज्ञानी भयो, त्यति नै सबै कुरा थाहा पाउँदै जान्छ क्या। जति धेरै थाहा पाउँदै गयो त्यति नै ओहो झन् विरक्त लाएर आउने, झन् व्यर्थ भएर ओहो यो सबै व्यर्थ भनेर। अध्याय 2तिर हेर्छौँ भने पनि उसले चाहिँ सुख विलासलाई पनि मैले जाँच गरेर हेरेँ भन्छ क्या, बुझ्नुभयो नि। अनि सबै पढेर सकिँदैन। जस ऊ त एकदम प्रभावशाली राजा, अब अघि नै मैले वर्णन गरिसकेँ, उसले चाहिँ सुख विलासलाई पनि उसले जाँच गरेर हेरेँ भन्छ। अनि ठुलो ठुलाहरू योजना बनाए रे, घरहरू बनाए, बगैँचाहरू, उद्यानहरू, सबै खाले फलफुलका रुखहरू, सिँचाइको लागि ठुला ठुला जलाशयहरू बनाए, कमारा कमरीहरू प्रशस्त जोडे, अत्याधिक गाईबस्तुहरू, भेडा बाख्राहरू होइन। त्यो बेलको धन सम्पत्ति त्यही त हो नि, अहिलेको जस्तो के भन्छ इलन मस्कको छ नि प्रपर्टी, त्यस्तो होइन। त्यो बेलको चाहिँ अब अर्को, त्यो बेलको जमानै त्यो थियो। अनि अत्याधिक सुन चाँदीहरू, धन सम्पत्तिहरू, गाउनेहरू पनि रहेछ, गायक गायिकाहरू, अनि स्त्रीगृह, मानिस, त्यो मानिसको हृदयको मनोरञ्जनको लागि।
सबै किसिमको सुख विलासले चाहिँ ऊ भरिपूर्ण, सबै अभिलाषाहरू उसले पुरा गर्यो, सबै किसिमको आनन्द उसले लियो अरे। अनि निष्कर्षमा के भन्छ होइन, सबै किसिमको अभिलाषा उसले पऱ्यो, सबै आनन्द लियो उसले। अघि हामीले आनन्द गर भनेको फेरि त्यो खालको आनन्द होइन नि है, आफ्नो अभिलाषाहरू पुरा गर्ने आनन्द भन्न खोजे होइन। सबै आनन्दहरू उसले चाहिँ पुरा गर्यो होइन, अभिलाषाहरू पुरा गर्यो। तर लास्टमा निष्कर्ष आउँछ, उसले फेरि के भन्छ, तर पनि सबै निरीक्षण गर्दा प्रत्येक कुरा के थियो, व्यर्थ थियो है, बतासलाई खेदिएको जस्तो मात्र रहेछ, सूर्यमुनि उपलब्धि भएन भनेर पद 11 भन्दछ है। सोलोमनको गौरव अघि नै भने पहिलो राजा को 10 अध्यायमा 11 अध्यायमा देखिन्छ क्या। अनि सोलोमनकै पालामा चाहिँ मन्दिर बनाएको त्यहाँ होइन। मन्दिर बनाउन 7 वर्ष लाग्यो भने उसले आफ्नै सिंहदरबार बनाउँदा चाहिँ 13 वर्ष लगायो। भनेपछि त मन्दिरभन्दा नि अझ डरलाग्दो चाहिँ उसले आफ्नै भवन बनायो क्या, राजमहल बनायो। अब त्यस्तो शौकिन। अब यहाँसम्म कि उसको श्रीमती कति थियो अरे, 700वटा श्रीमती, ल हेर्नुहोस् त। अनि उपपत्नी भनौँ न, ए पत्नी, अनि उपपत्नी चाहिँ 300वटा उपपत्नीहरू थियो अरे। भनेपछि 1000जना त उसको श्रीमती नै रहेछ। 40 वर्ष उसले राज्य गर्यो है। परमेश्वरले दर्शन दिएको व्यक्ति, परमेश्वर खुसी भएको व्यक्ति, परमेश्वर सोलोमनसँग अति नै खुसी भएको पनि हो होइन। जस्तो उसलाई राज्य गर्नुभन्दा अगाडि अथवा राज्य अभिषेक गर्ने बेलामा चाहिँ परमेश्वरले ल माग, के माग्छौ भन्दा उसले चाहिँ उसले प्रभावशाली मानेन, शक्ति मागेन, उसले धन सम्पत्ति मागेन, उसले के माग्यो, ज्ञान बुद्धि माग्यो नि त होइन। अनि परमेश्वर खुसी भएर तिमीले आफ्नो प्रभाव मागेनौ, धन सम्पत्ति मागेनौ होइन, अब यो एकदम एउटा शक्तिशाली कुराहरू हुन्छ नि होइन, त्यस्तो कुरा मागेनौ भनेर परमेश्वर खुसी हुनुभयो। उसलाई नमागेको चिज पनि परमेश्वरले दिनुभयो है। त्यस्तो व्यक्ति नि त। तर पछि पछि गएर ऊ चाहिँ यस्तै यस्तै कुरामा फस्यो होइन। अभिलाषा, आँखाको के अरे आँखाको अभिलाषा जीवनको सेखी भन्छ नि होइन, यस्तै चिजहरूमा फस्यो क्या। अनि त्यही भएर त 700 श्रीमती भनेर ख्याल ख्याल होइन नि त होइन, 300वटा उपपत्नी। हुन त अब त्यो बेलको राजामा त्यो प्रभाव थियो, त्यो उस थियो, र पनि ऊ परमेश्वरको एउटा दास भएको कारणले गर्दा होइन, परमेश्वरको के अरे सन्तान भएको कारणले गर्दा त्यो चाहिँ के थियो, अवश्य नै होइन, उहाँको आज्ञा विपरीत थियो। बाइबलमा हेर्छ भने यो व्यक्ति होइन, यो राजाले चाहिँ 3वटा पुस्तक लेखेको रहेछ। कुन कुन होला हामीलाई थाहा छ सबैलाई होइन। अहिले जुन पढ्दैछौँ एउटा त यही भइहाल्यो उपदेशक, अर्को चाहिँ हितोपदेश, अर्को चाहिँ श्रेष्ठ गीत है। अनि भजन पनि लेखेको रहेछ, दुईवटा भजन, एउटा चाहिँ भजन 72 अनि 127, भजन 127 लेखेको रहेछ है। यस्तो एउटा उसको गौरव यस्तो खालको व्यक्ति थियो। ऊ व्यक्तिले के भन्छ, सबै व्यर्थ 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 है। हामीलाई नि हाम्रो जीवनमा पनि त्यस्तो लाग्छ प्रिय है। हामी एकदम दुःख कष्टहरूबाट गर्छौँ होइन, हामी काम गर्छौँ, हामी मेहनत गर्छौँ, हामी पढाइ लेखाइको सिलसिलामा विभिन्न सिलसिलामा होइन, अझ कति स्टुडेन्टहरू त कति यो देशमा आउनलाई त्यति सजिलोसँग आएको छ जस्तो मलाई लाग्दैन क्या। अब प्रशस्त धन सम्पत्ति हुनेहरू त कति सजिलैसँग नि आयो होला, नत्र कति अवस्थामा त प्रायः जसोहरू ऋणै गरेर आउँछ जस्तो लाग्छ मलाई, त्यति सजिलो छैन। अनि यहाँ आएपछि फेरि ऋण पनि त तिर्नु पऱ्यो, कलेज फी तिर्नु पऱ्यो, युनि तिर्नु पऱ्यो होइन, सबै कुराहरू छन्। मतलब एउटा इक्जाम्पलको लागि। ओके, अनि अध्याय 2 तिर हामी जाँदै थियौँ होइन। ओके, अनि उसले भन्छ बुद्धि र मूर्खता पनि व्यर्थ हो भनेर भन्छ क्या है। तर तब बुद्धि तथा पागलपन र सूर्य मूर्खता पनि के रहेछ भनी सोच्नलाई मैले मेरा विचार त्यसतिर फर्काएँ। राजाले अघि नै गरिरहेका कामभन्दा तिनको पछि आउनेले अरू के नै बढी गर्न सक्छ र होइन। मैले के देखेँ भने जसरी अँध्यारोभन्दा उज्यालो असल हुन्छ, त्यसरी नै मूर्खताभन्दा बुद्धि असल हुन्छ। यो त अघि नै भने जस्तो लाग्थ्यो। बुद्धिमान मानिसका आँखा त्यसका शिरमा हुन्छन्, तर मूर्खता चाहिँ अन्धकारमा हिँड्छ। तर मैले थाहा पाएँ यी दुवैमाथि एउटै दशा आइपर्नेछ।
तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा म माथि पर्ने आइलाग्नेछ, म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ, किनकि बुद्धिमान मानिसको पनि मूर्खको झैँ धेरै सम्झना रहँदैन। आउने दिनहरूमा दुवैजना बिर्सिनेछन्। मूर्ख जस्तै बुद्धिमान मानिस पनि मर्नै पर्छ है, सबै व्यर्थ रहेछ। पद 17बाट पनि फेरि हेर्छौँ भने उसले फेरि परिश्रमको कुरा गर्छ। मैले एकदम परिश्रम, म अब त्यति डिटेलमा गइनँ है त, मैले यस्तो परिश्रम गरेँ, घोर परिश्रम गरेँ, तैपनि सबै परिश्रम पनि व्यर्थै रहेछ भनेर उसले भन्छ क्या है। अब हामी फेरि ओके, यहाँ मैले लेखिराखेको रहेछु होइन, पद 17देखि ओके, यो व्यर्थ परिश्रमको बारेमा होइन। तर सूर्यमुनि 20मा के लेखेको छ भने, तब सूर्यमुनि गरेका मेरा सबै परिश्रम र मेहनतलाई सम्झेर म स्वयं निराश भएँ। 21, किनभने बुद्धिमान र निपुणसित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै अरू कसैलाई छोडिदिनै पर्छ, जसको त्यसको निम्ति काम गरेकै छैन त्यो पनि व्यर्थ, ठुलो व्यर्थ हो। अर्थात् हामीले कमायो, दुःख कष्ट गरेर धन सम्पत्ति कमाए पनि आखिरी त्यो पनि कसैले उपभोग गर्ने रहेछ भन्ने कुरा क्या, बुझ्नुभयो? सूर्यमुनि आफैले गरेका सबै मेहनत र चिन्तासहितको परिश्रमबाट मानिसले के पाउँछ र? त्यसको सबै दिनका काम पीर र दुःख हुन्। राति राति पनि त्यसको मनले विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो है। अनि अध्याय 3मा गएर उसले चाहिँ समयको कुरा गर्छ होइन। जन्मने एउटा समय, मर्ने एउटा समय, रोप्ने एउटा समय, उखेल्ने एउटा समय, मार्ने एउटा समय, निको पार्ने एउटा समय, धेरै पो लेखेको छ त। भत्काउने एउटा समय, बनाउने एउटा समय, रुने एउटा समय, हाँस्ने एउटा समय, हरेक कुराको समय छ भन्ने कुरा होइन। शोक गर्ने एउटा समय, नाच्ने एउटा समय, ढुङ्गा फ्याँक्ने एउटा समय, ढुङ्गा बटुल्ने एउटा समय, अगाल्ने एउटा समय, अलग रहने एउटा समय, खोज्ने एउटा समय, छोड्ने एउटा समय, राख्ने एउटा समय, फाल्ने एउटा समय, च्यात्ने एउटा समय, मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय, बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय, मिलाप गर्ने एउटा समय, हरेक कुराको समय छ भनेर चाहिँ उपदेशकले बताउँदछ। अनि 4 अध्यायमा सूर्यमुनि भइरहेको अत्याचार, आँसु, दुःख र कष्ट उसले देख्यो फेरि, अनि यो पनि सबै व्यर्थ, सबै व्यर्थ। अनि अध्याय 5तिर गएर धन सम्पत्तिको कुरा गर्छ, यो सबै व्यर्थ भनेर भन्दछ। अनि यो भन्न खोजेको आखिरी सबैको अध्याय 9मा होइन, सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ। अनि धर्मात्मा र दुष्ट, असल र खराब सबै मानिसहरू मृत्युको साझा शिकार भनेर भन्दछ है। आखिरी मृत्युमाथि कोही छैन भन्न खोजेको। अनि हामी पनि हेर्छौँ भने कति मानिसहरू क्या आज संसारमा सन्तुष्ट नपाएर होइन, तृप्त नभएर, सुन्नुभएको छ नि हजुरहरूले होइन, कति मान सम्मान भएको मानिसहरू पनि क्या, धन सम्पत्ति भएको मानिस, उसँग कमी केही पनि छैन, बुझ्नुभयो? उसँग कमी केही पनि छैन, तर ऊ के छैन, उसको जीवनमा सन्तुष्टि छैन, उसको जीवनमा आनन्द छैन, ऊ कहिल्यै पनि सन्तुष्ट हुनै सक्दैन, ऊ सबै कुरा भएर पनि होइन। किन होला त्यस्तो? अनि कतिले त के गर्छ, आत्महत्या पनि गर्छ। किन होला होइन? यही अध्याय 3:11 सोलोमनले लेख्छ, के लेख्छ पढौँ है त। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। अनि अर्को कुरा अझै मुख्य कुरा अझै यहाँ पढौँ, उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। हाम्रो हृदयमा दुलो छ क्या होइन, अनि त्यो दुलोमा जति हाले पनि के हुन्छ, जान त गएछ तर कहिल्यै भरिँदैन क्या, बुझ्नुभयो? त्यसले गर्दा हामी तृप्त हुन सक्दैनौँ। मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो र मानिसको हृदयमा अनन्तता राखिदिएको कारणले गर्दा मानिस चाहिँ यो संसारिक थोकहरूबाट तृप्त हुन नसक्ने कारण एउटा त्यो क्या, बुझ्नुभयो नि है। हामीले संसारमा पाएका मान, इज्जत, धन सम्पत्ति होइन, जति पनि थोकहरू छ नि, यी चिजहरूले हाम्रो हृदयलाई सन्तुष्टि दिन सक्दैन, हाम्रो हृदयलाई भर्न सक्दैन, किनकि हाम्रो हृदयमा के रहेछ? अनन्तता रहेछ। एक हिसाबले भन्नुपर्दा हाम्रो हृदयमा दुलो छ, दुलो, र त्यो दुलोमा हामीले के गर्न खोज्छौँ? हाम्रो धन सम्पत्ति, इज्जत, मान सम्मान, मेहनत, हरेक चिज हामी गर्न चाहन्छौँ र ती चिजहरूले हाम्रो त्यो हृदयलाई भर्न चाहन्छ। हामी सन्तुष्टि हुन चाहन्छौँ, तर हामी सन्तुष्टि हुन सक्दैनौँ, किनभने हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएको कारणले गर्दा ती चिजहरूले हामी तृप्त हुन सक्दैन, हाम्रो हृदयलाई तृप्त गर्न सक्दैन। त्यसैले धेरै मानिसहरू के गर्न सक्छन्, होइन, आत्महत्या समेत गर्न पछि पर्दैनन्। तर दुःख लाग्दो कुरा आत्महत्या गर्नलाई पनि निकै ठुलै साहस चाहिन्छ हौ, बुझ्नुभयो नि। आत्महत्या गर्नलाई पनि हामीले सुन्छौँ कतिले आत्महत्या गरेको, तर आत्महत्या गर्ने प्रयास गरेको चाहिँ कतिले गर्यो होला भन्ने कुरा हामीले सुन्दैनौँ क्या, बुझ्नुभयो नि। सायद मेरो बुझाइमा आत्महत्या गर्ने प्रयास 1000जनाले गर्यो भने, सायद 10,000जनाले गर्यो भने एकजना मात्र सफल हुन्छ होला है। यसको मतलब के बुझ्न सकिन्छ भने कसैले आत्महत्या गरेर ऊ गयो भन्दा चाहिँ त्यस्तो आत्महत्या गर्ने प्रयास गर्नेहरू चाहिँ दसौँ हजार हुनसक्छ भनेर हामी बुझ्न सक्छौँ। कोही कोही मात्र सफल हुन्छ क्या। त्यसको लागि निकै ठुलो के चाहिन्छ? साहस चाहिन्छ, निकै ठुलो साहसै चाहिन्छ भनौँ, अरू त्यहाँभन्दा अर्को शब्द के हुन सक्ला है। तर उपदेशक यो लेखक चाहिँ यो सबै कुरा भोगेर, होइन, सबै कुरा यो भोगेर ऊ अन्तिम निष्कर्षमा आएको व्यक्ति हो यो व्यक्ति, बुझ्नुभयो नि। ऊ चाहिँ परमेश्वरबाट टाढा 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 गएर यस्तै यस्तै चिजमा फसिएर फेरि के भएको, परमेश्वरको पछि लागेको व्यक्ति हो, होइन। त्यसैले निष्कर्ष पनि उसले दिन्छ, व्यर्थै मात्र भन्दैन, हामीलाई निष्कर्ष पनि दिन्छ प्रिय है। आफ्नो काममा आनन्दित हुनु, आफ्नो जीवनमा आनन्दित हुनु भन्ने कुरा उसले बताउँछ। 3 अध्यायमा उपदेशकले 12 पदमा भन्छ, म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल केही छैन। 13 पदमा परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पियोस्, आफ्नो सारा परिश्रमबाट सन्तुष्ट रहोस् है। अध्याय 5 मा 18 पनि भन्छ, तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो है। अनि 19 र 20 पनि हामी त्यही कुरा पाउँदछौँ, हैन, 5:19 र 20 पनि। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ, त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ। यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनको दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ है। अनि उसले अध्याय 6 के भन्छ भने, कुनै मान्छे क्या, हामी कति बाँच्छौँ होला, 80-90 वर्ष बाँच्छौँ होइन, कोही मान्छे 2000 वर्ष बाँच्यो अरे है, 2000 वर्ष बाँच्यो, थुप्रै उन्नति गर्यो अरे, उपलब्धि गर्यो अरे, तर सुखभोग उपभोग गर्ने क्या, सुखभोग भनौँ न, उसले कमाएको चिजहरूमा ऊ आनन्द गर्न असफल भयो भने त्यो मानिसलाई के फाइदा भनेर भन्दछ क्या। त्यो मानिसभन्दा त त्यो नजन्मेकै मानिस अझै असल भनेर भन्छ। त्यसैले हामीले आफ्नो उन्नतिमा उपभोग गर्नु, आनन्द गर्नु चाहिँ असल भनेर उसले भन्दछ। अनि जवानहरूलाई पनि हामी देख्दछौँ 11 अध्यायको 9मा, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ। तर यो कुरा याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लेख्नुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख, शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हो। युवा अवस्था र बल के हो रे? व्यर्थ हो रे है। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ।
अनि 1 अध्यायमा 12:1 पनि आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर है। हामी जे गर्छौँ होइन, जति मेहनतहरू गर्छौँ, जति परिश्रमहरू गर्छौँ, सबै यदि हामीले परमेश्वरको नाममा गर्दैनौँ भने है, निष्कर्षमा आउनु पर्दा क्या, यदि परमेश्वर छैन भने सबै व्यर्थ रहेछ क्या प्रिय। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने यदि कसैले मेरो नाममा क्या होइन, मेरो नाममा भन्नाले येशू ख्रीष्टको नाममा कसैलाई होइन एक कचौरा पानी पनि दिन्छौँ भने पनि उहाँले त्यो के गर्नुहुन्छ, त्यसले इनाम कहिले गुमाउँदैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ क्या। त्यो भएर हामीले गर्ने परिश्रमहरू, दुःख कष्ट होइन, जति पनि जे पनि गर्छौँ नि, यदि परमेश्वरको नाममा गर्छौँ भने, प्रभुको नाममा गर्छौँ भने, उहाँको महिमाको लागि गर्छौँ भने, हामीले सानो सानो काम गर्छौँ भने पनि त्यसले ठुलो ठुलो अर्थ राख्ने रहेछ र त्यसले हामीलाई इनाम दिने रहेछ। होइन भने हामीले जति नै महिौँ भने पनि, जति नै धुमधामै जे गरे पनि होइन, जति नै हामी धनी भए नि, जति नै प्रभावशाली भए पनि, जति नै मान सम्मान इज्जत हामीले कमाए पनि सबै छोडेरै जानुपर्ने छ क्या। त्यही भएर येशू ख्रीष्टले के भन्नुहुन्छ, यहाँ धन सम्पत्ति थुपार्ने भनेको किराले के अरे खिएर जाने, किराले खाने। अघि हामीले सुन्यौँ नि होइन, हामीले कमाए कमाए पछि हामी मरेर जान्छौँ, अब उपभोग गर्ने त को हो को हो हामीलाई पनि थाहा हुँदैन, किराले खाए बराबर त भयो नि होइन। त यहाँ चाहिँ किराले खान्छ, खिएर जान्छ। तर हामीले यदि उहाँको नाममा गर्छौँ भने, उहाँको महिमाको लागि गर्छौँ भने त्यहाँ के स्वर्गमा के छ अरे होइन, सधैँलाई हुन्छ। त्यहाँ किराले नि खाँदैन, खिएर पनि जाँदैन, त्यो सधैँलाई हुन्छ, त्यहाँ इनाम पाउँछ भन्ने कुरा क्या है। समय बित्दैछ, 25 मिनट भयो। हुन त मैले अलिक पछि लगाएको हुँ टाइमर है। अनि सबैभन्दा अति उत्तम निष्कर्ष उसले अन्तिम अध्यायमा अन्तिम पदहरूमै दिन्छ क्या है। कति आनन्द आउने के अरे पद छ, सुनौ न है। म अब अलिक छोट्याउँछु है, तपाईँहरूलाई छोट्याउँछु त भने कति छोटिन्छै होला। सुन्दै हुनुहुन्छ नि है? सुन्दै हुनुहुन्छ? आमेन, आमेन। नसुत्नुहोस् है, नसुत्नुहोस्। गर्मी गर्मी छ, म यही फुकाल्ने बेला हुन लागिसक्यो है, अलिक गर्मी गर्मी भएको छ तैपनि नसुत्नुहोस् है। ओके, 12:2-8 यहाँ पढ भनेर भनेर रहेछ, मैले आफैलाई न पढाउन त है। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, जब जाँतो पिट्ने स्त्रीहरू काम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरिबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूको सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रोले पेट घस्रँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्त घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको चार चुडिन अघि, सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रो पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भसाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर है। कस्तो असल लेखेको है, कति मिलाएर यो कति यस्तो शब्दहरू कहाँबाट आयो होला। हुन त सोलोमन हो, कहाँबाट आउने होइन, सोलोमनलाई त आइहाल्छ होइन। बुझ्नुभयो? यो सबैको अर्थ त मैले नि बुझाउन सक्दिनँ, तर यसले के बताउँदैछ, समयमा नै परमप्रभुको सम्झना गर। समयमै प्रिय, समय कहिले हो?
प्रभु येशूले भन्नुहुन्छ मुक्तिको दिन आज नै हो। बुझ्नुभयो? मुक्तिको दिन आज नै, समय अहिले हो प्रिय हो, अहिले हो। 13 अध्यायमा, 12 अध्यायको 13 पदमा क्या सबै कुराको निष्कर्ष भनेर चाहिँ माथि लेखिएको छ। जे होस् 13 अध्यायबाट पढौँ न। अब सबै कुरा सुनिएका छन्। हुन त सबै कुरा मैले सुनाउन त पाइनँ, माफ गर्नु होला, तर यहाँ यसले भन्दैछ सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो है। किन भन्नुहोस् न, एक दिन हामी हरेक मानिस, चाहे विश्वासी होस् चाहे अविश्वासी होस् क्या होइन, चाहे परमेश्वरलाई विश्वास गर्ने होस् चाहे नगर्ने होस्, चाहे म चाहिँ परमेश्वरै चिन्दैन भन्ने होस्, चाहे त्यो मूर्तिहरू पूजा गर्ने होस्, चाहे सृष्टिकर्तालाई पूजा गर्ने होस्, चाहे सृष्टिलाई पूजा गर्ने होस्, मानिसहरू भनेपछि मानिस, सबै मानिस है। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। एक दिन हामी सबै परमेश्वरको न्याय आसन अगाडि खडा हुनेछौँ। हिब्रू 9:27 के भन्छ? मृत्यु निश्चित छ, त्यसपछि के अरे इन्साफ है। त्यसैले प्रिय हो, हामी यो संसारबाट छोडेर गएपछि त हाइसुक्का हुन्छ भन्ने सोच्छौँ होला कतिले, न त्यो हुँदैन प्रिय हो है। त्यसैले साँच्चै नै हामी कसरी आनन्दित हुने त? अब यो आनन्द हो आनन्द हो भन्ने त गायौँ, कसरी आनन्दित हुने त? आनन्द कतैबाट टिपेर ल्याएर खाएर आनन्दित हुने कुरा त होइन है। हामी के बुझौँ भने हामी यो संसारमा दुई दिनको पाहुना हो। हामी पहिलो पत्रुस 2:11 त्यो भन्छ क्या, हामी चाहिँ प्रवासी हौँ भनेर भन्छ है। अनि वास्तवमा हामी सबैलाई थाहा छ, मानिसहरू सबैलाई थाहा छ वास्तवमा हामी दुई दिनको प्रवासी हो, एक दिन छोडेरै जानुपर्छ भनेर। प्रिय हो, तिमीहरूलाई म बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौँ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहौ होइन। हामी के हौँ? यो संसार वास्तवमा हामी चाहिँ यो संसारको लागि हामी विदेशी हौँ, अर्थात् हाम्रो लागि यो संसार विदेशी हो क्या खास, बुझ्नुभयो नि? यो कुरामा आनन्द गरौँ कि स्वर्गमा हाम्रो नाम लेखिएको छ भनेर आनन्द गर्ने हो क्या खास, बुझ्नुभयो? वास्तवमा हाम्रो घर कहाँ छ? स्वर्गमा छ भनेर आनन्दित हुने हो। यहाँ त हामीमा हुन्छ दुःख कष्ट पीडा थुप्रै हुन्छ, हामी यो संसार नत्यागुन्जेलसम्म हुनेवाला छ। हाम्रो माइजूहरू होइन, बाजे बजेहरू कति कष्टहरूबाट जाँदै हुनुहुन्छ, एक दिन हाम्रो पनि त्यही समय आउनेवाला छ। हामी पनि आया आया गर्ने बेला आउन लागिसक्यो। मै पनि 50 पुगिसकेँ। अब हेर्दा हेर्दा होइन 2-4 वर्षपछि, 8-10 वर्षपछि मेरो नि घुँडा दुख्न सुरु गर्ला, ढाड दुख्न सुरु गर्ला। अब खानपिन यस्तै हो होइन, के गाउँमा गएर अब त्यही गाउँकै खाना खानु पर्ला, त्यही अनुसार चल्नु पर्ला, नत्र काहीँ न काहीँ अब किडनी खराब हुँदै जान्छ, लिभरले काम गर्न छोड्दै जान्छ, मुटु खराब हुँदै जान्छ, अवश्य नै होइन र। आया आया भन्न नि छोडिँदैन, औषधि उपचार गर्न नि छोडिँदैन, आखिरी यसो यसो गर्दा गर्दै यसै यसै गर्दै गयो मेरो जीवन भने जस्तै होइन। एक दिन हामी संसार छोडेर जान्छौँ, तर हामी आनन्दित हुने चाहिँ कारण छ क्या प्रिय हो है, यही चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसैले लुका 10:20 प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने त्यो चेलाहरू क्या के भन्छ भने त्यो दुष्ट शैतानहरूलाई पनि उसले वशमा गर्छ क्या। अनि ओहो कति शक्ति हामीमा त यस्तो मै हुँ भन्नेलाई त है येशूको नाममा फट गर्दैछ होइन, त्यही अम्फट छु भनेर त क्या गर्दैछ त ए भनेर उनीहरू रमाउँछ क्या। त्यस्तै हामी पनि विभिन्न हामीले पाएको उपलब्धिहरूमा हामी रमाउँछौँ होला क्या, बुझ्नुभयो नि। जस्तो अहिले गलत त होइन, फेरि धन सम्पत्ति थुपार्नु गलत होइन, पढाइ लेखाइ गर्नु, डक्टर इन्जिनियर हुनु गलत होइन, मैले गलत हो भन्न खोजेको होइन, व्यर्थ हो र गलत होमा फरक हो क्या होइन। बुद्धि व्यर्थ हो भन्नुको कारण के, सोलोमनले बुद्धि प्राप्त नगर भनेछ र भनेको छैन, हेर्छौँ भने बुद्धि प्राप्त गर्नु राम्रो हो नि भनेको छ क्या, तर सबै छोडेर जानुपर्छ त्यो कारणले व्यर्थ भन्ने कुरा उसले गर्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने त्यो हाम्रो जीवनको उद्देश्य त्यो होइन क्या, बुझ्नुभयो नि है। त्यसै कारणले यी त्यस्तो भनौँ न चेलाहरूले चाहिँ त्यो हामीले भनेपछि त दुष्टहरू पनि काबुमा आउने रहेछ, भागेर जाने रहेछ भने उनीहरू रमाउँथे क्या। त प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने त्यसरी रमाउने होइन, बरु तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भने रमाओ भनेर उहाँले भन्नुहुन्छ क्या। बुझ्नुभयो? त हामी रमाउने कारण चाहिँ छ, त्यो कारणले हामी रमाउने। हामी यहाँ दुःख पायो, कष्ट पायो या धन सम्पत्ति पायो भनेर रमाउने होइन कि हामी चाहिँ रमाउने चाहिँ हाम्रो नाम स्वर्गमा लेखिएको छ। हाम्रो मतलब यो संसार, हामी चाहिँ प्रवासी हौँ यो संसारमा, हामी चाहिँ स्वर्गका नागरिक हौँ, हाम्रो नाम स्वर्गमा लेखिएको छ। परमेश्वर पिताले दाम तिरेर हामीलाई यो दासत्वबाट, यो पापको दासत्वबाट हामीलाई चाहिँ छुट्याउनु भएको छ भनेर हामी रमाउने। बुझ्नुभयो? अझै तपाईँहरूलाई अलिक गहिरो गरेर बताउनु पर्दा हामी यो संसारमा चाहिँ अर्थात् यसरी बुझौँ हजुर, प्रभु येशू ख्रीष्टसित हाम्रो मग्नी भएको छ। बुझ्नुभयो? प्रभु येशू ख्रीष्टसित हाम्रो मग्नी भएको छ। एक दिन प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ है, हामीलाई बिहा गरेर लिएर जानुहुन्छ है। कस्तो कस्तो सुनिन्छ तपाईँहरूले सुन्दा चाहिँ। पावलले त्यही त भन्छ नि, मैले तिमीहरूको मग्नी ख्रीष्टसँग गरिदिएँ भनेर भन्छ क्या। बुझ्नुभयो? योलाई चाहिँ आत्मिक भाषामा भन्दैछु मैले, फेरि तपाईँहरूले शारीरिक हिसाबले बुझ्यो भने यसको अर्थको अनर्थ लाग्छ है। जे होस्, हाम्रो मग्नी येशू ख्रीष्टसँग भएको छ। एक दिन प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र हामीलाई उठाएर लिएर जानुहुन्छ र त्यहाँ स्वर्गमा विवाह भोज हुनेछ, हाम्रो विवाह येशू ख्रीष्टसँग हुनेछ। त्यसरी हामी रमाउने भन्न खोजेको है। अझ यसरी हेर्ने हो भने त प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको त शिर ढल्काउने ठाउँ पनि छैन भनेर उहाँले भन्नुभयो है। कतिपय अवस्थामा हामीलाई लाग्न सक्छ नि त होइन, के लाग्न सक्छ, अब दायाँ बायाँ मानिसहरूको उपलब्धिहरू हेर्दा, मानिसहरूले गरेको प्रगति हेर्दा त ओहो भनेर आफूले आफूलाई न होइन, ओहो म त कति कमजोर भन्ने लाग्न सक्छ होला मानिसहरूलाई। तर एउटा गुरुहरूका गुरु, राजाहरूका राजा, प्रभुहरूका प्रभु स्वयं परमेश्वर जसले उहाँद्वारा उहाँको लागि उहाँले नै सृष्टि गर्नुभएको नि त यो तपाईँको शोक होइन र। तर उहाँ यो संसारमा आउँदा उहाँले के भन्नुभयो, उहाँको त शिर ढल्काउने पनि ठाउँ थिएन अरे। बुझ्नुभयो? बरु चराचुरीको त गुण त हुन्छ, तर प्रभु येशू ख्रीष्टको चाहिँ शिर ढल्काउने पनि ठाउँ थिएन। हामी त्यसरी सन्तुष्ट हुने हो भन्न खोजेको क्या है। अनि अर्को गीत छ क्या, जस्तो यो संसार हाम्रो घर होइन भन्ने विषयमा गीत छ नि एउटा होइन, भजन सङ्ग्रह 427, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, होइन सुन्नुभएको छ, हामी सबैले सुनेछौँ। यो दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन भन्ने गीतै छ। यो त त्यो जब विश्राम स्थलतिर जाने त्यही बेला मात्र गाउँछ, अरू बेला गाउँदैन है। तर अरू बेला पनि गाउन सक्छौँ नि हामीले गीत है, अरू बेला पनि गाउन सक्छौँ। अनि हाम्रो त्यो ठाउँमा जानेछौँ, स्वर्ग हाम्रो घर हो, जहाँ दुःख कष्ट आँसु रुवाई केही पनि हुने छैन। परमेश्वरलाई हामीले हेर्नेछौँ। अहिले हामीले धमिलोसँग देख्छौँ, उहाँ गएपछि हामीले उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्छौँ भनेर बाइबलले भन्छ। बुझ्नुभयो है? त्यसैले मैले अघि नै भने, हामीले गर्नेको सङ्घर्षहरू, उपलब्धिहरू यदि प्रभुमा गर्छौँ भने यो सबैको यदि उहाँको नाममा गर्छौँ भने सानो सानो होइन, सानोभन्दा सानो काम पनि होइन गर्छौँ भने उहाँको नाममा मतलब गर्छौँ भने त्यसको इनाम छ होइन। त्यो सम्झनाको पुस्तकमा लेखिनेछ। सम्झनाको पुस्तक पनि छ नि बाइबलमा, थाहा छ हजुरहरूलाई? मलाकीको पुस्तकमा लेखेको छ कि सम्झनाको पुस्तक भनेर। सम्झनाको पुस्तक पनि छ प्रिय, त्यहाँ सम्झनाको पुस्तकमा लेखिनेछ। त्यसैले उपदेशकले भने जस्तै, उसले निष्कर्ष निकाले जस्तै आज हामीले जे गर्छौँ प्रभुको नाममा गर्छौँ भने हामी आनन्दित हुन सक्छौँ। बाइबलले हामीलाई त्यही सिकाउँछ होइन, नयाँ करारमा त्यही सिकाउँछ। अघि नै हामीले सुनिसक्यौँ, आनन्द हौँ आनन्द हौँ भनेर। आनन्द दिने चाहिँ स्रोत चाहिन्छ नि त होइन। स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ कि त्यहाँभन्दा अरू स्रोत नै छैन।
संसारले दिने आनन्द चाहिँ क्षणिक हो नि त, होइन? अघि नै भनिहाल्यो, हाम्रो हृदय चाहिँ तृप्त हुनै सक्दैन क्या। त्यसैले ए मै हुँ भन्नेहरू पनि आत्महत्या गरेको हामी सुनेछौँ, आत्महत्या गरिसकेपछि सुनेछौँ त, होइन? अघि नै मैले भने जस्तो आत्महत्या गर्ने प्रयास त लाखौँले गरिराखेको छ नि त, एक दुईजना सफल हुन्छ क्या। त्यही भएर हामीले त्यसरी हेर्छौँ। तर हामी परमेश्वरका जनहरूलाई चाहिँ त्यतातिर हामी जानै पर्दैन क्या। हाम्रो स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँले आफ्नो रगत बगाएर हामीलाई किन्नुभएको, उहाँको आनन्द उहाँले हामीलाई दिनुभएको, उहाँको शान्ति हामीलाई दिनुभएको छ। हामी त्यसमा रमाउने प्रिय हो है। जस्तो गएको हप्ताहरूमा हामी संसारमा भएको कारणले गर्दा जब हामी अलिकति परमेश्वरको वचनबाट, परमेश्वरबाट हामी दूर हुन्छौँ, उहाँको सत्यताबाट अलिकति दूर हुन्छौँ, संसारतिर हामी खेल्दै जान्छौँ, संसारतिर हामी भुल्दै जान्छौँ भने फेरि हामीमा आउँछ यो एक्लोपनको कुराहरू आउँछ, नैराश्यताको कुराहरू आउँछ, विचलन हुने कुराहरू आउँछ, थुप्रै कुराहरू आउँछ क्या, बुझ्नुभयो नि? त यी कुराहरूले हामीलाई चाहिँ समस्यामा ल्याउन सक्छ प्रिय। समस्या भन्नाले यो व्यर्थतामा हामीलाई लान सक्छ, होइन? हे मेरो प्राण, त किन उदास हुन्छस् भनेर भजन सङ्ग्रह 42 भन्छ नि। ओके, म छोटो छोटो गरेर सिद्धिहाल्छु। ओहो, 39 मिनट गएछ, माफ गर्नु होला। पहिलो तिमोथी 6:6 के भन्छ? सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो है। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। न हामी केही लिएर आयौँ, न केही लिएर जान्छौँ प्रिय हो। हामी नाङ्गै आयौँ, नाङ्गै जाने हो। धुलोबाट अब आयौँ, धुलोमै फर्केर जाने हो कि यो शरीर त। तर परमेश्वरले हामीलाई चाहिँ उहाँ लानुहुन्छ अनि नयाँ शरीर दिनुहुन्छ, महिमित शरीर दिनुहुन्छ। ओहो, यो कुराहरू सम्झिँदै जाँदा त फेरि हामीले हाम्रो जीवनमा हुने यो झिना मसिना कुरा जस्तो लाग्छ क्या है, होइन र? लाग्दैन र? लाग्छ नि, लाग्नु पर्यो होइन। त्यसैले त बाइबलमा भन्छ आनन्द गर, अघि हामीले हेऱ्यौँ नि त, होइन? प्रिय हो, परमेश्वर बिना हाम्रो जीवनको अर्थ छैन क्या। अघि मैले सोध्दै थिएँ नि जीवन के हो भनेर। परमेश्वर बिना हाम्रो जीवनको उद्देश्य छैन प्रिय हो। परमेश्वर बिना हाम्रो जीवनको लक्ष्य नै छैन। पहिला पहिला म भन्ने गर्थेँ क्या स्कुल पढ्दा, लक्ष्य बिनाको यात्रा, उद्देश्य बिनाको जीवन भनेर आज लेख्ने पनि गर्थेँ क्या। त्यो बेला त लेख्ने चलन नि होइन, त्यसै लेख्थेँ अनि आफैले आफूलाई विरक्त लाग्थ्यो अनि एउटा विवश हुन्थेँ। तर आजको दिनमा त्यस्तो हुनु पर्दैन क्या, हामी परमेश्वरको जनहरू है। हामी कति विश्वासीहरू त्यस्तै छौँ होला क्या कति अवस्थामा होइन। ओहो, कुनै उद्देश्यै छैन लाइफमा, कुनै लक्ष्य नै छैन लाइफमा, अनि विरक्तको जीवन, अनि मान्छे तृप्त त हुनु पऱ्यो नि। अनि हामी धन सम्पत्तिबाट, करियरबाट, असल श्रीमती, असल श्रीमान होइन, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, ओ ह्यान्डसम, ओहो ब्युटिफुल, यस्तो चिजबाट हामी तृप्त हुन खोज्छौँ। अनि हाम्रो हृदय चाहिँ खाल्टो छ, त्यसलाई भर्न खोज्छौँ होइन। अघि सुन्यो नि, अनन्तता छ। अनि हामी कहिले पनि सन्तुष्ट हुन सक्दैनौँ प्रिय। सन्तुष्टि प्रभुले बाहेक अरू कसैले दिनै सक्दैन, किनभने हामी चाहिँ उहाँकै स्वरूप र प्रतिरूपमा सृष्टि गरिएको कारणले गर्दा त्यो जुन हृदयमा भएको जुन अनन्तता छ नि, त्यो भर्ने काम चाहिँ उहाँले मात्र गर्न सक्नुहुन्छ क्या। त्यो भएर उहाँलाई नै खोज्नुपर्छ। अनि बल्ल हामीमा सन्तुष्टि आउँछ, अनि बल्ल आनन्द आउँछ। बाइबलले हामीलाई धेरैचोटि त्यही बताउँछ कि आज हामी संसारलाई हेरेर भन्दा नि माथिको कुराहरूलाई हेरेर जिउने रे क्या है, दृश्यको आधारमा होइन, विश्वासको आधारमा, र परमेश्वरको भक्ति र भयमा जिउने र आज्ञाकारिताको जीवन जिने। एक दिन हामी सबै प्रभुको न्याय आसन अगाडि खडा हुनुपर्छ होइन। त्यसको डरमा चाहिँ होइन है। फेरि कति समय हामी लाग्न सक्छ ओहो होइन, थरथर काम्दै गर्ने भन्न बस्यो भने होइन कि परमेश्वर न्यायकर्ता हुनुहुन्छ अवश्य नै। तर हरेक कुरा प्रेममा गरिएका हुन् भनेर भन्छ नि त होइन। काम वा कुरामा जे जे गर्छ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाममा गर भनेर भन्छ नि त होइन। अनि हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, उहाँको दोस्रो आगमन छ भनेर पनि हामीलाई थाहा छ नि त। त उहाँ आउनको लागि सबै प्रेडिक्सनहरू पुरा भइसकेको, उहाँ जतिखेर नै आउन सक्नुहुन्छ, आजै पनि आउन सक्नुहुन्छ, भरे पनि आउन सक्नुहुन्छ। हामी त्यो आशामा जिउने हो खास है। परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो वचनलाई म यहीँ बिट मारेँ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। जय मसीह हजुरहरूलाई। हस्।